Hello, good morning everyone, welcome to my mini vlog हैन। आज चाहिँ यहाँबाट स्टार्ट गर्दैछु म, अलमोस्ट रेडी भइसकेँ हैन। आज चाहिँ मेरो फिल्ड भिजिट चाहिँ इन्सपेक्सन्सहरू छ हैन, जति पनि गभर्मेन्ट स्किम्सहरू छ त्योहरूलाई भिजिट गर्नु जानु छ, त्यो भएर लाभा जानु छ। तर वेदर चाहिँ एकदमै चिसो छ, यहाँ यतिको छ भने लाभाको अलिक भरोसा हुँदैन अब, तर पनि हिँड्नु पुरै पर्छ कतिवटा जग्गामा, त्यो भएर ठिकैको सर्ट तर एउटा ज्याकेट चाहिँ बोक्नुपर्छ। अब यस्तो छ हैन, अब अलमोस्ट रेडी, किन हिरै जोटको हुन्छ, त्यो भएर एकदम कम्फर्टेबल लुगा लगाउनु पर्यो। ल हुन्छ, के के हुन्छ म देखाउँछु ल। ओके, अब अहिले कति 9:30तिर निस्क्यो भने बेलुका आउँदा त 5-6 त बज्छ, किनभने भिजिटमा ढिलो नै हुन्छ हो। आजको वेदर यस्तो छ, चिसो चिसै छ। बाहिरै मजा आउँछ हौ कोही कोही बेला त, तर मलाई चाहिँ प्रब्लम छ कि हड्डीको, एकदमै टेलबोनको प्रब्लम भएर चाहिँ डक्टरले पनि सजेसन गर्नुभएको छ होइन, बेसी ट्राभल नगर्नु, बेसी नबस्नु भनेर। त कामै त्यही हो, हरेस लाग्छ कोही कोही बेला। आज फेरि गाडीको गाडीमै दिनभरि हो, अब फेरि बेलुका हुरुक्कै हुन्छ फर्किँदा, त्यस्तो छ गाइज। के गर्नु, काम गर्नै पर्यो। एकदमै ज्यादा प्रब्लम हुन्छ मलाई टेलबोनको। गाडी भनिराखेको छु 9:30मा चाहिँ निस्किनु भनेको, किनभने धेरै स्किम्सहरू छ, टाइम लाग्छ, फेरि टाढो अलिकति जानु आउनै 1.5 घन्टाहरू लागिहाल्छ। रेडी चाहिँ भइसक्यो, टाइम चाहिँ एकदम पङ्क्चुअल है। पर्खिनु पनि साह्रो गाह्रो लाग्छ, पर्खाउनु पनि मन पर्दैन। अब कस्तो हुन्छ, गाडीलाई भनिराख्यो पर्खाइरहनु पऱ्यो, ठिक्कै टाइममा रेडी भयो टक्कै आउँछ टक्कै गयो होइन। बाहिरै मजा आउँछ, दिन बितेको थाहा पाउँदैन। तर अहिले चाहिँ मलाई गाह्रो चाहिँ गाह्रो भइरहेको छ। नभए ट्राभलिङमा त्यस्तो मलाई सकिन मान्छे हो कि ट्राभलिङ, तर अहिले चाहिँ म ट्राभलिङै गर्नु सकेको छुइनँ कि, त्यो भएर चाहिँ अलिक दुःख लाग्छ हौ। अब चाहिँ लाग्नु होला, ब्याग त बोक्नै पऱ्यो, के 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 भइ नै रहन्छ। सो ओके, भेटौँ, गाडी आइराखेको छ होइन। We are moving now. लाइटहरू चाहिँ फेरि अफ गरेर जानु पर्यो। हो नि, गभर्मेन्टको भन्दामै बचाउ त गर्नु पर्यो नि, सबै हेरेर जानु पर्यो, किनभने हामी निस्केपछि कति बेला आउँछ कि त्यो थाहा हुँदैन कि। ए हजुर, गाडी रेडी छ।
उयो त टर्निङ नकाट्ने खालको छ नि त त्यहाँनिर।
हजुर हजुर, त्यो ओह्रालो अप्ठ्यारो पनि त छ है।
हजुर, भन्दा पनि एउटा जग्गा त साह्रै छ है म्याम। निक्लेको
ल कति गाडी?
ज्याकेट मगाइरहेको छु नि म त कालिम्पोङ भनेर निक्लेको पो त। कालिम्पोङ अर्को गाडी पठाएर फेरि यता गाडी पाएन नि त लाभा जाने कि।
यहाँ मसँग चाहिँ हुनुहुन्छ होइन महेन्द्र बगदास दाजु होइन। म फर्स्ट जोइनिङ गर्दाखेरि चाहिँ म लाभा ग्राम पञ्चायतको चाहिँ एडमिनिस्ट्रेटर थिएँ नि त, इलेक्सन नभइन्जेलसम्म। अब अहिले त अब प्रधान म्याडमहरूलाई उनीहरूलाई ह्यान्डओभर गरेर अहिले चाहिँ हामी हुँदैनौँ होइन। अन्त उहाँ चाहिँ मेरो पार्टनर बिचरा जहीँ जानु परे पनि मलाई दिनुहुन्छ नि त होइन। अब ल्याउनु पुऱ्याउनु बिचरा मसँगै हुनुहुन्छ जहिले पनि। जे जे इन्सपेक्सनहरू छ भने, कतै फिल्ड भिजिटहरू छ भने चाहिँ उहाँ मसँगै हुनुहुन्छ नि त हो। अन्त तपाईँहरू सोच्नुहोस् अब कति रमाइलो हुन्छ होला उहाँसँग होइन। दिन बितेको थाहा पाउँदैन, गाडीमा पनि यसरी टाइम पास गरिरहनुहुन्छ होइन, मजा आउँछ। अहिले त धेरै अब फ्रेन्डली भइसकेको छु नि त। अन्त जहाँ गए पनि उहाँ नै हुन्छ मेरो साथी चाहिँ। अन्त जोक्सहरू बिचमा होइन, यसो अब हाँस खेला गरेरै दिन बित्छ। अब के गर्नु, यस्तै हुन्छ। अब जतै गए पनि हेलमेल हुनै पर्यो नि त होइन ड्युटी गर्दाखेरि। त्यो भएर चाहिँ फेरि म पनि त्यही सोच्छु नि त, किनभने पोजिटिभ नै लिनु पर्यो कामको लागि चाहिँ होइन। काम अब इन्जोय गरेन भने अब 60 इयर्स कसरी बिताउनु होइन। त्यो भएर चाहिँ इत्रु इत्रु अब मोमेन्ट्सहरू पनि इन्जोय गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। योहरू सबै आएको नि म। यस्तो छ हिँडाइ चाहिँ। अहिले चाहिँ यो फङ्सनै छ होइन। यसरी चाहिँ हुन्छ इन्सपेक्सन चाहिँ। अब सबै गभर्मेन्ट इस्टाब्लिसमेन्ट जति पनि छ नि स्किम्सहरूमा 15 CFC सबैपट्टि जुन जुन इस्टाब्लिसमेन्ट छ त्योहरू चाहिँ इन्सपेक्सन गर्दै लाइक कस्तो खालको काम भएको छ भन्ने खालके चाहिँ अब त्यस्तो गर्दै हाम्रो एउटा एप हुन्छ होइन गभर्मेन्टकै, त्यसमा चाहिँ फोटोहरू हालेर यस्तो इन्सपेक्सन गर्नुपर्छ जग्गा जग्गा गएर। स्कुल्सहरू सबै जति पनि गभर्मेन्ट इस्टाब्लिसमेन्ट छ यो चाहिँ जिपी जिपी गएर हामीले चाहिँ इन्सपेक्सन गर्नुपर्छ, यसरी नै हो। अनि यो चाहिँ अब हामी नि लाभा बजार आइपुग्यो अपोजिट डिरेक्सनबाट होइन। अब चाहिँ यहाँ दुई तिनवटा भिजिट गरेर यहाँ चाहिँ हाई स्कुल्सहरू पनि छ, जो सबै इस्टाब्लिसमेन्ट हो नि त, एसएसके, एमएसके, आइसिडिएस स्कुल्सहरू होइन। यहाँ छेउछेउमा छ आइसिडिएस छ, हायर सेकेन्डरी स्कुल छ, प्राइमेरी स्कुल छ। यो तिन चारवटा भिजिट गरेर त्यहाँदेखि अलमोस्ट लन्चको टाइमहरू पनि भइसकेको छ। त्यहाँदेखि एकछिनमा लन्च गरेर चाहिँ अलिकति एकछिन लन्च गरेर फेरि अर्को साइड भिजिट गर्नु जानु छ, टोटली अपोजिट। अब चाहिँ बस्तीपट्टि पस्नु छ नि त, त्यो भएर चाहिँ अब एकछिनमा यहाँबाट चाहिँ लन्च गरेर चाहिँ हामी, किनभने अर्को डिरेक्सन गयो भने त त्यस्तो लन्चहरूको उयो हुँदैन नि त मसँग चाहिँ आज चाहिँ मेरो एकदम पार्टनर हो होइन महेन्द्र दाजु होइन।
जग्गा।
के भन्नुहुन्छ महेन्द्र दाजु?
के भन्नु अनि खाने बेलामा त नबोल्नु भन्छ।
तपाईँहरूले सोचिहाल्नुहोस् अब कतिको चाहिँ रमाइलो हुन्छ होला होइन। यो चाहिँ मेरो थाली हो।
आयो ए आयो, कति मजाले लाग्छ जिङ्गो।
त्यही त थाली त अन्त डेन्जरै।
पहिलातिर म यस्तो भिन्डीहरू केही खान्थिनँ कि, कोलकाता बस्नु थालेकोदेखि मात्रै स्टार्ट गरेको।
है।
हजुर।
अब चाहिँ हामी यता बस्ती साइड बस्दैछौँ होइन। अब यहाँ कतिवटा भिजिट गरेर चाहिँ फर्किनुपर्छ।
बाटो चाहिँ यस्तो छ। हजुर।
उहाँ होला सर।
बाटो चाहिँ यस्तो छ यी। अब
हजुर, छैन, पातला छ म्याम। मन्दिर अस्ति पुराण लगाएको।
भनेपछि लाभामा पुराण भनेको यहाँ लगाएको कि?
हजुर, लाभामा पनि भयो नि। हजुर।
ए, अहिले त सबै जग्गामै लगाउँदैछ नि। अब अलगढामा छ 2 तारिकदेखि।
हजुर।
भयो। चाहिँ हत्तु भयो लु।
हामीले त लाभा सकेर यहीँबाट झरेर गएर आउँदा पनि भयो नि।
लु के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त लु।
हत्तु भने तपाईँको नाम हत्तु हो?
हत्तु भएन।
आयो भन्नु एकदम के भन्नु, आजको दिन एकदम रास्ता एका बेका एकदम खराब। হ্যাঁ, আমি গিয়েছিল মানে একটু খাওয়া দাওয়া খাयो। হ্যাঁ, बाटो रास्ता यति মানে खराब थियो बाबा कि ए हल्लिँदै जाँदैछ, के गर्नु? হ্যাঁ, এই ड्राइभर भाइ राम्रो थियो त, यही भएर नत्र भने त त्यही हिँड्नेको टाइममा दाल भात खाएको छ भने घर पुग्दा त खिचडी हुन्छ भुँडीमा।
अब चाहिँ हामी फर्केको होइन। अब धेरै मुनि मुनि गएर आएकोले गर्दाखेरि चाहिँ अलिक हामीलाई धेरै नै टाइम लाग्यो। अब यो एरिया चाहिँ सबैभन्दा दामी एरिया हो पाइन ट्रिजले गर्दाखेरि चाहिँ होइन। फगी पनि पुरा लाग्छ यो एरियामा चाहिँ। अनि अब चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन, हल्का रात पनि पर्न थाल्यो किनभने 6 त अलरेडी क्रस भइसक्यो नि त। अब चाहिँ हामीले जहाँबाट स्टार्ट गरेको थियो होइन, अलगढा बजार चाहिँ टक्क आइपुग्यौँ। अब चाहिँ हामी गाइज अघि त मैले आधीदेखि नै क्लोज गर्नु नै बिर्सेछु होइन। म कति 6:30 बजीहरू आइपुगेको थिएँ अलगढा। त्यहाँदेखि फेरि एउटा मरौको काम पनि थियो, एकछिन पसेर आउनुपर्छ भनेर पसेर आउँदा त मैले भिडियो बनाउनै बिर्सेछु होइन। अहिले चाहिँ अब रुममा आएर फ्रेस भएर चाहिँ अलिकति क्लोज गरेको यो चाहिँ होइन। Thank you so much for watching. अब ड्युटीहरू कस्तो हुन्छ हाम्रो, डेली त हुँदैन, कोही कोही बेला फिल्ड भिजिटहरू इन्सपेक्सनहरू जानुपर्दा चाहिँ यस्तो हुन्छ। अन्त इन्जोय पनि गर्छ बिचमा, किनभने ड्युटीमा इन्जोय त गर्नै पर्यो, इन्जोय गरेन भने ड्युटी गर्नै साह्रो पर्छ होइन। त्यो भएर चाहिँ बिचमा कम्ती कम्ती त्यस्तो टाइम त पाउँदैन, तर पनि त्यो टाइम पाएको बेलामा चाहिँ मौका चाहिँ छोड्दिनँ म।
Thank you so much.